कहाँबाट ल्याउनुहुन्छ? यहाँ थिङ्गनबाट कि बजारबाटै ल्याएर बिक्री गर्नु?
हामीले ठिक ल्याउँछ कि।
त्यही भएर त धेरै सस्तो त पर्दैन।
हामीले उतै 100 चान्चुन लिन्छौँ।
त्यही त, बजारबाट ल्याउनु भने अलिक सस्तो हुन्छ नि त।
हजुर हजुर।
ल
उकाली बसिहाल्यो।
ल है त, तपाईँ पनि त्यहाँ हुन्छ है।
त्यो लट्ठी चाहिँ आइँदैन मलाई।
ओह्रालो झर्दाखेरि गाह्रो हुन्छ। ओहो लट्ठी टेक्नु पर्ने छ भन्नुहुन्छ अहिले।
हेलो, हामी यसरी जाँदैछौँ।
सिँढी चढ्न सुरु भएको छ।
लटरम्मेश्वरको यात्रा सुरु भयो, सिँढी चढ्ने काम
त्यो भाइले कति पछि
होइन। ल बाटो दामी छ, सिन दामी छ। ल ल
यो त लट्ठी पनि बेच्दैन क्या।
हो, 20 रुपियाँ रे।
सम्झनाको
देखियो
यताबाट हेर्नु, मलाई हेर्नु नि गुराँस देख्नु।
यो चाहिँ गुराँस होइन त।
हिँड्नुन्जेल मात्र गाह्रो नि त।
हिँड्दा मात्रै गाह्रो हो, यसरी बस्न त आनन्द छ, शीतल छ, आनन्द छ।
शीतल
ल
तिम्रो मेरो तिमी हो लाखौँको धड्कन म पनि।
बादलभन्दा माथि माथि छौँ। ल यसरी छ क्या बादल। यो हो नि त,
माथि पुगेपछि के गर्ने नहुने? के
यस्तो बादल भेटिरहेछ कि। ल
पुग्दा पुग्दै सक्यो होला।
सबैलाई उही रहेछ हुन्छ होइन त। पुग्दा पुग्दै सकेला तर यहाँ साथीहरूले भने है। हो हो,
अलि सजिलो भयो मुख बन्द गरेपछि। लटरम्मेश्वर जाने बाटोमा हाम्रो साथी एकदम अग्लो ढुङ्गामाथि बस्नु भएको छ।
आकाश छ आकाश, आकाश छको
तलतिर यस्तो छ। उहाँलाई मैले खास त्यहाँ नजानु भनेको छु, तर उहाँले मानिरहनु भएको छैन।
यसरी यहाँ कुहिरो आयो सर,
यस्तो छ यो तल यस्तो छङ्गाछुर छ, त्यो टुप्पामा गएर मलाई बस्न मन लागेको छ।
भाइबै अर्कै आइरहेछ। फुल इनर्जेटिक भयो, पुरैको पुरै अनुहारै बले यार।
यस्तो छ
यो चाहिँ अर्ग्यानिक काँक्रोको टेस्ट हो होइन।
काँक्रो।
बाटोमा यो इनर्जी सप्लाई सप्लिमेन्ट हो। यस्तो इनर्जी यस्तो जान्छ कि अनि फेरि हामी यस्तै चिज खाएर इनर्जी गेन गर्छौँ होइन।
हामीले चाहिँ
के के खायौँ चाहिँ सबै चिज चाहिँ भन्नु मिल्दैन। ठाउँ यही हो होइन, बाटो यही हो। हाम्रो यात्रा जारी छ लटरम्मेश्वरको।
यो चाहिँ मकर काँची हो।
मगर काँची हो होइन।
यो अमिलो हुन्छ, रसिलो पनि हुन्छ। मलाई चाहिँ खास भन्ने यसले चढाइरह है माथि।
हामी चाहिँ पहिला पहिला गोठालो जाँदा नुन खुर्सानीसँग थिचेर, यसको बोक्रा ताछेर नुन खुर्सानीसँग थिचेर खाने गरेको थियो।
डाँठै पुरै
डाँठ मजाले किच्ने नुन खुर्सानीमा अनि मस्तीले खाने। यो बाटो होइन गजब डेन्जरस बाटो, सुरुङ मार्ग हिँडे जस्तै भइरहेछ, खतरा छ ल। यस यसलाई चाहिँ ब्रेक लाग्यो भन्ने कि के भन्ने यस्तो भइरहेछ होइन।
उकाली
हामी हिँडिरहेका छौँ।
अगाडि यस्तो यो बाटो हो, खचखच गरेर।
आर्मीहरूको यस्तै क्याम्प राख्छ क्यार है।
म यहाँ जान्छु ल, म एकचोटि त्यहाँनिर।
सरको विश्राम अवस्था।
शिवजीले
पुरै झ्याउकिरीको आवाज आइरहेछ। रुख यस्तो छ होइन, झोला त्यहाँ फ्यात्त फालेर सर त्यहाँ गएर सुत्नुभयो।
यो चाहिँ यो शिवानन्द लेक हो, शिवानन्द।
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 अब हामी यो बाटो छौँ, यस्तै यस्तै बाटो तल खुड्किला छोडेर हामी यस्तै बाटोबाट आइरहेको थियौँ। अब यतापट्टि लाग्नुपर्छ। यहाँ माथि पुगेर आउने मान्छेहरू आइसक्नु भएको, झरिसक्नु भएको छ। हामी सबैभन्दा पछाडि भेटेको मान्छे पनि पहाडी भइसक्यो हौँ। हरेस चाहिँ खाएको छैन, त्यो रमाइलो भइरहेछ हाम्रो यो यात्रा सुनौलो। अनि साथ तिम्रो भन्दा पछि लाग्यो, सरले चाहिँ मलाई छोडेर यसरी अगाडि लागिरहनु भयो।
छोड्यो भन्दा नि नभेटे हो भनेर बुझ्नुपर्छ। मोबाइल समाएर पछि त्यस्तो अवस्था।
सरलाई यहाँबाट उक्लिनु एकदमै गाह्रो भएको थियो। अब त्यो झोला बोक्दाखेरि चाहिँ एकदम सजिलो हुँदो रहेछ, जसले ठुलो झोला बोक्छ त्यो चाहिँ अगाडि अगाडि हिँड्न सक्दो रहेछ। मैले झोला नबोके म हिँड्नै सकेको छैन। हामीले म्याडमहरूलाई बाटोमा भेटेको थियौँ, हामी छोडेर अगाडि बढ्यो, उहाँहरूले हामीलाई भेटिसक्नु भयो, हामी उहाँहरूलाई छोडेर आएको।
शकुन्तला म्याम त अझै फर्किनु भयो।
फर्किनु भएको छैन, त्यही बस्नुभयो होला।
हो, आधी भएन रे अझै।
म चाहिँ यसरी हिँडिरहनु नसक्ने भए भएर पैठी तर
हाम्रो चाहिँ आधा भयो होला, हामी त तलैबाट हिँड्यो।
म्याडमहरूको चाहिँ तलैबाट हिँड्ने भएर आधी भयो, हाम्रो चाहिँ भएको छैन।
तलैबाट हिँड्दा चाहिँ आधी तपाईँ रोडै पनि नेरोबाट हिँड्नुभयो भए चाहिँ आधी भयो।
रोडैबाट होटेलैबाट हिँड्यो।
बाटो पनि असियो छ दिदी, गाडी त आउँथ्यो तर।
आउँथ्यो त्यो फस्ने खालको बाटो।
उहाँहरू चाहिँ पुगेर आइसक्नु भएको।
हिँडेर अलि माथिबाट हिँड्यो भने आधा आउनलाई टाइम लाग्छ।
ओहो हजुर म्याडम नमस्ते। दिदी।
ओ हो यार, दामस छ ल। यो चाहिँ होइन कुहिरो आइराखेको हो, यस्तो मजाले सर उडेर है। के अरे
बुढाबुढीको
के अरे के अरे मौसम आइपुगेको छैन। यो चाहिँ अर्कै फिल गराउने खालको मौसमै अर्कै। ल जाऊँ, हामी हिँड्दै हो, बाटोमै छौँ।
थाक्या छ तर रमाइलो भएको छ।
रमाइलो भएको छ, एकदम गजब छ। बाटो त अझै आधी भएको छैन भन्नुहुन्छ, तर हामीलाई चाहिँ अब जति भए पनि
होइन, हामीलाई आदि नभएर नि त, तलदेखि हिँडेर आउनुलाई आदि भयो नि त, होइन त।
ठिक छ, ठिक छ हामीलाई। भनिसक्नु भएको छ म्याडमहरूले, ठिक छ। यस्तो मान्छे आइरहेको देखाइदिन्छु होइन पुरै। ल हेरौँ यहाँ, यस्तो ठाउँबाट मान्छे पुरै यस्तोबाटै हिँडेर आइरहेको, खतरनाक छ। ल हेरौँ यहाँ, this is the scene के। Good, this is the scene. There is the madam. Yes, moving to the Latrammeshwar, and our target, our mission is Latrammeshwar, and Latrammeshwar is the mission and condition. Mission is Latrammeshwar, but condition is like this. Yes, right, right.
Civil तिनवटा त्यो लाग्छ नि, उता खिच्नु त।
Yes, this shape Is like a human. Our way is like this. बाटो यही हो, हामी जाँदै हो होइन। अब त्यस्तो अप्ठ्यारो मान्नुपर्ने त अहिलेसम्म हामीले भेटेको छैन, ठिक्क ठिक्क होइन। तर क्लाइमेट त वन्डरफुल, गजब, यसलाई भन्छ गजब कि। म पनि पुरै थाकेको छु होइन। अनि एकजना मान्छे हराएको सूचना भनेर मैले यहाँ पुरै बोलाएको है। केही आवाज रिटर्न आइरहेको छैन। मान्छे चाहिँ अलिअलि हो कि हो कि जस्तो देखिया। मैले फेरि आवाज निकालेँ, केही रिस्पोन्सै आएन यार।
होइन।
हामी यसरी यो चाहिँ अब आइपुग्नु थाल्यो भन्ने खबर नै भएको छ, तर बाटो तेर्प्यालो तेर्प्यालो सम्म सम्म आनन्दको होइन।
यहाँ कसले पाती चढाएको छ हेर्नु त यहाँ।
यस्तो दामीसँग पाती चढाएरै है। यो हाम्रो यो भ्लग होइन, यो एकदम ब्लग हो, सजिलोसँग नेचुरल भिडियोग्राफी हो।
यो हाम्रो नेचुरल कुरा। मलाई हल्का गाह्रो भएको थियो, अहिले अलिकति रिफ्रेसमेन्ट भएको छ, ठिकै छ।
ठिक छ। यहाँसम्म चढ्न आएर रहेछन् होइन, कस्तो मजाले बसेछ उग्रा चाहिँ, लभली वान रहेछ यार यो चाहिँ।
उग्राइरहेछ उग्राइरहेछ
हेलो, उसलाई रिस लागेको छ फेरि, यसलाई फोटो खिचेपछि उसलाई रिस।
बच्चा होला उसको।
ल यो चाहिँ हाम्रो यहाँदेखि रेलिङ सुरु भयो। यो मान्छे प्याकै छौँ यसरी होइन, जाने बाटोमै हो हामी। हेलो,
अझै लोड
अझै छ है?
सही एकदम बवाल।
हो, हामी यसरी हिँड्दैछौँ है, समाउँदै समाउँदै होइन, बाटो बाटो। आऊ दुःख छ जिन्दगी, दुःख छ भने यही हो कि होइन। अब यस्तै हो, आइसक्यो त नि। अब हामीलाई यहाँ हेर्नु है, मैले यस्तो देखाउँछु, यहाँ टक्क बाटो चाहिँ यस्तो छ कि ढुङ्गाको चेप चेप गजब छ ल। राइट, यो लटरम्मेश्वरको बाटो हो, लटरम्मेश्वर पुग्ने नेराको। यहाँ अब साना साना पसलहरू, खाजा खाने ओर्ने होइन, सामान किन्ने ओर्ने, पूजाको सामग्री किन्ने, राइट, त्यस्तो खालको पसलहरू चाहिँ यहाँ रहेछन्। यस्तो रहेछ ल। ए ठिक छ ल, this one गजब छ ल।
अनि यता कता बस्नुहुने र यहाँ आउनुभएको उतैबाट?
राइट,
बिदाको दिनमा मुड फ्रेस गरौँ भनेर कोही काठमाडौँ कोही कता।
बसाइ चाहिँ काठमाडौँ हो?
हजुर,
ए त्यसरी आउनु।
कहाँबाट आउनु?
हामी हेटौँडाबाट,
कति टाइम लाग्दो रहेछ?
हेटौँडाबाट हामी अलि सुस्त सुस्तै हो, 8 बजी हिँडेको हामी।
8 बजी हिँड्यो हामी। हामी यो फेदीबाट 10 बजी हिँडेको।
अब कति लाग्छ यहाँबाट?
तल झर्न,
तल झरेर अनि अलिकति माथि जानुपर्ने हो।
तल झरेर हल्का माथि बिस्तारै हिँड्नु होला, 8-9।
ए ल ल
ज्याकेट बन्द भयो।
यो चाहिँ गणेश थान भयो मन्दिर, लटरम्मेश्वर मन्दिरभन्दा अगाडि गणेश थान। मैले यहाँ छुन्छु है। नानी लाइटर छ? हो ल, छ छ।
हजुर।
हामीले लटरम्मेश्वर आइपुगेका छौँ। यहाँ चाहिँ ठ्याक्कै गणेश मन्दिर हो। अब महादेव मन्दिरै पुग्न चाहिँ बाँकी छ। हामी यहीँ छौँ। यी सधैँ भक्तजनहरू यत्तिकै आउने क्रम बनिरहेको छ। पछिल्लो समय राम्रो तीर्थस्थलको रूपमा, पदयात्राको रूपमा प्रचलित छ।
अनि घर।
लटरम्मेश्वरमा आइपुगेका छौँ। म्याडमहरू पनि भेट हुनुभयो, खुसी लाग्यो। अहिले गणेश मन्दिरमा
ल त म यहीँ बालेर राख्छु ल।
के दादा उता चढाइदिनु हुन्छ, यहीँ चढाउँछ होला, जहाँ चढाइनु भइहाल्यो नि।
लटरम्मेश्वर। हिँडाइको क्रम, हाम्रो शारीरिक अवस्था, हाम्रो हिँडाइको गति हेर्दाखेरि 12 बजे पुगिन्छ, 12:30 बजे पुगिन्छ भन्ने साथीहरू हुनुहुन्थ्यो। मैले चाहिँ 1 बजेसम्ममा, 1:30सम्ममा हामी पुग्छौँ होला, त्यतिखेरसम्म पुग्यो नि हामीलाई केही छैन आपत्ति भन्ने सोचेको थिएँ। लगभग लगभग 2 बजेर 10-15 मिनटको समय हुँदाखेरि चाहिँ हामी पूजा गरेर झऱ्यौँ।
पुरा भयो। हामी हिँड्न चाहिँ बिहान 7 बजेतिर घरबाट हिँडेका थियौँ। तलबाट हिँड्ने बेलामा 10 बजे थियो यो उकालो हिँड्ने बेलामा। हामी फर्किने क्रममा हो है त। आऊ ल, चाहिँ हामी फर्किँदै गर्दा हो यो। यस्तो छ है अवस्थिति।
मौसम अलिक खुले।
मौसम अलिक खुलेको छ, बिचमा हल्का पानी परे जस्तो भयो, रेनकोट पनि लाउनु पऱ्यो, तर अब चाहिँ फेरि छैन। अब फर्किने क्रममा है, अब चाहिँ फुड्किलाहरू आइपुग्यो, हामी सरर जान्छौँ।
हामी अब हामीले गाउँमा भेट्छौँ तलको। अब हामी 20-25 मिनट हिँड्दाखेरि चाहिँ हामी बाइक राखेको ठाउँमा पुग्छौँ।
ओके,
ग्रिनरी वेट आफूबाट तल हामी यो शिवनाथको ओह्रालो झर्दैछौँ। तपाईँलाई केही भन्न मन लागिरहेछ?
खासै छैन होइन, तर अब रमाइलो भयो यात्रा।
ज्यान दुखे पनि शरीरमा चाहिँ
ज्यान दुखे पनि मनमा एउटा इनर्जी बढेको फिल भइरहेछ होइन। अरू त यस्तै हो, अब बिदा त्यति हुँदैन, हिँडिहाल्न मिल्दैन। ठ्याट्ट निस्क्या अतिरिक्त बिदालाई सदुपयोग गरेको सन्दर्भ हो यो।
प्लानिङ गर्यो,
सन्दर्भ एकदम unconditional planning हो,
short planning, short planning.
Short planning. र हामीले सोचे भन्दा सहज यात्रा भयो, बाटो गाह्रो जस्तो लागे पनि अरू हिसाबले सहज फिल भयो।
Okay. कुहिरो उडिरहेछ,
सर कुहिरो गइरहेको छ।
पुरै मौसम।
बिहान जाँदा पनि यस्तै थियो होइन,
गढी दरबार जाने बाटो छ यो यतापट्टि।